यति बेला देशमा उपनिर्वाचन राजसभा भनिसकेपछि निकै लोकप्रिय भइरहेका छन्। उसो त हेर्ने हो भने राजसभाको लागि उपनिर्वाचन फाप्दै पनि आइरहेका छन्। तपाईँ एउटा हरेक कुराको विश्लेषण गर्ने व्यक्ति भएको हिसाबले, राष्ट्रिय ट्रेड युनियन महासंघका अध्यक्ष भएको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरूको सङ्घ संस्थालाई राजनीतिले प्रभाव पारेछ कि छैन?
नम्बर वान त सङ्घ संस्थालाई राजनीतिले प्रभाव पारेको छैन भन्दा अभियसली देशमा अब राजनीतिक प्रभाव नपारे पनि अब प्रभावमा पर्नुपर्छ भन्ने कुरा हो। किनकि विगतका राजनीतिक दलका मान्छेहरूले जसरी आफूलाई महिषासुर सम्झे, देशलाई जसरी भडखाडोमा हाले, अब हामी जस्तो मान्छेहरू अब एउटा सङ्घ संस्था चलाएर मात्र होइन सिङ्गो राजनीति नै हाल्नुपर्छ भन्ने नै भनाइ हो है। र दोस्रो कुरा तपाईँले जुन रबि लामिछानेको विषयमा अहिले चाहिँ उपनिर्वाचन हुँदाखेरि चाहिँ कस्तो छ भन्ने जिज्ञासा यहाँको होला भन्ने लाग्छ होइन। र अहिले चाहिँ देशको माहौल हेर्दाखेरि र अहिले तपाईँले जति पनि देख्नु भएको छ नि नेपाल सरकारको जो चाहिँ काङ्ग्रेस एमालेको अहिले चाहिँ तपाईँको एउटा चाहिँ अकल्पनीय सरकार भन्छु म यसलाई, जो सरकार बन्नै हुँदैन थियो होइन। प्रतिपक्ष भने त अलिक बलियो हुन पर्थ्यो नि, दुईटा बलियो बलियो पार्टी मिलेर चाहिँ सरकार बनेको छ। त्यो सरकारभित्र रहेका मन्त्रीहरू हेर्नुहोस् तपाईँको भ्रष्टाचारमा गोल मोटल भएर बसेका छन् होइन। कोही 70 करोड भन्छन्, कोही 70 लाख भन्छन् होइन, कोही चाहिँ के काण्ड भन्छन्, कोही के काण्ड। यो काण्डै काण्डले गर्दाखेरि आम देशका जनता मात्रै होइन, हिजो काङ्ग्रेस एमाले माओवादी बनेर काम हिँडेका मान्छेहरू पनि अहिले अब नयाँ शक्तितिर भनाइ अथवा चाहिँ रबिको पार्टीतिर जाने कि भन्ने चाहिँ उहाँहरूको आकलन मैले देखिरहेको छु। हस्ताक्षर अभियानले यही बताइरहेको छ।
तपाईँ सम्भवतः उपस्थिति हुनुभएको छैन होला भौतिक रूपमा, जसरी उहाँ गएर हस्तक्षेप त गर्नुभएको छैन, तर यति बेला विभिन्न खालका व्यक्तिहरूले आएर चाहिँ रबि लामिछानेमाथि साँच्चीकै राजनीतिक प्रतिशोध भयो भनेर आवाज उठाउँदै गर्दा चाहिँ के साँच्चीकै तपाईँले पनि त्यही बुझ्नुहुन्छ?
हामी पनि जान्छौँ, मैले भनेको छु। हाम्रो साथीहरूको अलिकति केही आफ्नो आन्तरिक कारणले गर्दाखेरि हामी जान सकेका छैनौँ। रबि लामिछानेलाई किनकि मैले पटक पटक भन्ने गरेका छु, उनले केही कमजोरी गरे होला, तर सहकारीबाट प्रत्यक्ष आफू संलग्न रहेर आफ्नो तीन पुस्तेको नाम नलेखेर चाहिँ उसलाई अहिले चाहिँ तपाईँको चाहिँ नभेटिसकेपछि सरकारले जे पनि गरेको हुन्छ। हेर्नुहोस् यहाँ, हेर्नु न नेपालको तपाईँको चाहिँ त्यो के अरे संवैधानिक निकाय हेर्नुहोस् न कस्तो छ, संवैधानिक निकाय होइन। त्यो चाहिँ निकायले गर्दाखेरि तपाईँको चाहिँ ठुला ओहदाका मान्छेहरू चाहिँ तपाईँको राजनीतिक नियुक्ति भन्नु साथै के भयो त्यहाँ पोलिटिक्स मात्रै भयो। हेर्नुहोस् यहाँ के भन्छ निष्पक्ष छानबिन नहुने भयो। त्यस कारणले गर्दाखेरि रबि लामिछानेको हामी जस्तो मान्छेले पनि सूक्ष्म अध्ययन गर्दाखेरि साँच्चीकै फेला पारेको त आज देशमा के के गर्थ्यो होला उसलाई भन्नुहोस् न। फेला नपारेको कारणले उनी राखेको छ। हेर्नुहोस् यहाँ उनीहरू डराएकै हुन् रबि लामिछानेसँग अहिले।
होइन, एकजना व्यक्तिले यति बेला सिङ्गो राज्य हल्लाएको छ कि एउटा पार्टीले हल्लाएको छ कि, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ युवा छ है, युवा माथि चाहिँ हस्तक्षेप हुनु हुँदैन भनेर यो आवाज उठेको समग्रमा के हो यो?
युवामाथि हस्तक्षेप हुँदैन भनेर भन्नु चाहिँ काङ्ग्रेस एमाले पनि युवा छन्। आज महेश बस्नेत आफू युवा भन्छ होइन, उसले आफूलाई कुन अवस्थामा पारेको छ हेर्नुहोस् त। एकजना महिला धादिङको के भन्छन् तिनी त्यो के अरे महिला छिन्, तिनको चाहिँ जो आफूले राखेको मान्छे लिभिङ टुगेदरमा बसेको भन्ने छ नि, उसले चाहिँ अब त्यत्रो मुद्दा गर्यो, अब अहिले मुद्दै लिँदैन भन्छ हेर्नुहोस्, त्यहाँ दरपिट गरिदिन्छ। ऊ युवा है, त्यो युवा खोइ त मानेको आज एक दिन यिनलाई त्यो टोल टोलमा लखट्नेवाला छ।
हो।
हेर्नुहोस् यहाँ रबि लामिछाने युवा मात्रै होइन, रबि लामिछानेसँग नेपालको राजनीतिको पछिल्लो चरणको अवस्था देख्दाखेरि सबै राजनीतिक दलका मान्छेहरूले चाहिँ कस्तो भने राष्ट्रप्रति नभइकन नितान्त व्यक्तिगत अथवा स्वार्थ अथवा पारिवारिक अथवा चाहिँ यो राजनीतिक खालको चाहिँ घुसपैठहरू गराउने त्यो भएको हुनाले वितृष्णाको कारणले पनि एक एक मान्छेले बुझिसकेका छन्। त्यस कारणले चाहिँ अहिले रबिकोमा माहौल बढी देख्छु म।
अब उपनिर्वाचनलाई लिएर राजसभा पनि निकै सबलाइरहेको छ। उसो त राजसभाले एउटा क्राइटेरिया पनि राखेको छ, कस्ता व्यक्ति चाहिँ हामी उम्मेद्वार बनाउने भन्ने। त्यो सँगै पुरानै शैलीमा राजसभा जाने हो भने निकिता पौडेललाई पनि उपनिर्वाचनको लागि उम्मेद्वार बनाउने कि भन्ने चर्चा पनि भएको छ। के त्यो बनायो भने राजसभाले थालेको नयाँ बाटो त्यो गोरेटो सफल होला?
मलाई के लाग्छ भने अहिले नै रबि लामिछानेको सबै चिज अहिले पूर्वपक्षमा छ होइन, सबै चिज निर्गोल भइसकेको छैन। निर्गोल भइसकेपछि अवस्था माहौल अलि फरकै बन्छ होइन। तैपनि यो चाहिँ पुरानै शैलीमा जान चाहिँ अलि हुन्न कि भन्ने लाग्छ है मलाई चाहिँ। हुन त अब फेरि किनभने उनको त आफ्नै एउटा चाहिँ प्लेटफर्म बनिसकेको छ त्यहाँ, उनी पनि सक्षम मान्छे हुनुहुन्छ निकिताजी पनि। तैपनि अलिकति बुझ्नुपर्छ, अलिकति जनतालाई सबै माझ चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू दिएर सबैले ठिक छ भनेर लानुपर्छ। होइन भने फेरि यहाँ कस्तो छ भने राजनीति गर्ने मान्छेहरू हिजो त्यहाँ उम्मेदवार नपाएका मान्छेहरू यता होडबाजी गरेर चाहिँ कुदिरहेको पनि देखिन्छ। त्यस्ताहरूलाई चाहिँ हामीले पहिचान गर्नुपर्छ, ठाउँ दिने हो, सबै चिज लिएर बिस्तारै गरेर चाहिँ त्यसलाई चाहिँ उम्मेदवार बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले राजसभाले औँगाल्न खोजेका केही विशिष्ट व्यक्तिहरूको नाम छ कुलमान घिसिङ, सागर ढकाल, त्यस्तै गरी बालेन्द्र शाहको प्रिय पात्र हुँदा हुँदा नेपालमा एउटा आकाशमा उडेर आकाशको हिरो बनेका लामा, उहाँ पनि राजसभामा प्रवेश गर्ने हो कि उम्मेद्वार हुने हो कि भनिएको छ। यी तीन चार अनुहार मध्ये राजसभाको लागि सबैभन्दा उपयुक्त को देख्नुहुन्छ?
राजसभामा पछिल्लो चरण हेर्दाखेरि त सबै उपयुक्त हो, बुझ्नुभयो नि कि। जस्तो तपाईँले कुलमान घिसिङ भन्नुहुन्छ, कुलमान घिसिङ नितान्त स्वतन्त्र मान्छे हो होइन। उनलाई बिचमा माओवादीको कार्यकालमा चाहिँ उनलाई चाहिँ नियुक्ति दियो भनेर माओवादी भने, उहाँ माओवादी होइन फेरि होइन, मलाई थाहा थियो त्यो राम्रो कुरा हो।
हो।
तर उहाँ नितान्त चाहिँ तपाईँको एउटा चाहिँ लोकप्रिय भइसकेका मान्छे हुन्छन्, उनी पनि नराम्रो भन्न मिल्दैन। हेर्नुहोस्, जहाँसम्म लाग्छ अब सागर ढकालको विषयमा जो कुरा आइराखेको छ, सागर ढकाल चाहिँ तपाईँको चाहिँ अब पूर्व रूपन्देहीतिर पनि त्यत्तिकै हल्ला मात्रै भयो होइन। सागर ढकाल जुन आफ्नो पहिला निर्वाचनमा जानुभएको ठाउँ थियो नि शेरबहादुर देउवा, उहाँलाई त्यहाँ नै हाल्नुपर्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीहरू। किन मलाई चाहिँ त्यो लाग्छ क्या, एउटा उम्मेदवार उनी मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सबैतिर त्यो गर्नु गलत हुन्छ, बुझ्नुभयो नि कि। त्यो भनेर त कस्तो भने पुरानै पार्टीको शैली भयो कि होइन। प्रचण्ड चाहिँ जुन ठाउँबाटै उठ्यो भने, शेरबहादुर चाहिँ जहाँबाटै उठ्यो भने, केपी चाहिँ जहाँबाटै उठ्यो भने भने जस्तै यसलाई चाहिँ त्यस्तो हुने भएको हुनाले आफ्नो निर्वाचन क्षेत्र तय गरेर लानुपर्छ। त्यहाँकै मान्छेहरू, त्यहाँकै लोकप्रिय मान्छेहरूलाई अथवा अन्तबाट ल्याएको मान्छेहरू पनि राम्रो भयो भने त्यो चाहिँ हुन्छ।
होइन, तपाईँ जस्तो एउटा स्वच्छ छविको व्यक्ति भएको हिसाबले तपाईँलाई एउटा प्रश्न, तपाईँकै अगाडि यदि कुलमान घिसिङ, सागर ढकाल, निकिता लामिछाने, विजय लामा यस्ता विशिष्ट व्यक्ति अर्थात् बालेन्द्र शाहकै आफन्त हुनुहुन्छ, निकट व्यक्ति भनिएको छ, उहाँहरू उठाइयो भने यी 4-5 अनुहार मध्ये को छान्नुहुन्छ भन्ने मेरो प्रश्न।
अब यस्तो छ, उमेरको हिसाबले अहिलेसम्म निष्कलङ्क देखेको भने कुलमान घिसिङ नै राम्रो लाग्छ। हेर्नुहोस् है, निकै चाहिँ उहाँ असाध्यै राम्रो हुनुहुन्छ, उहाँले नराम्रो भन्न खोजेको त होइन होइन। सागर ढकाललाई मैले अहिले भनिहालेँ, उहाँ आफ्नै ठाउँमा जानुपर्छ। अब यदि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ कुलमान घिसिङले चाहिँ म यो पार्टीलाई बनाउँछु भनेर लाग्नुहुन्छ भने अथवा चाहिँ के अरे उहाँले चाहिँ विजय लामालाई दिँदाखेरि मलाई उचित लाग्छ।
तर यो पनि त होला नि, राम्रा व्यक्तिलाई अब यो थोरै समय छ पर्खर हेरमा राख्ने र मिसन 84 को लागि उत्कृष्ट व्यक्ति छान्ने, अहिलेको लागि सामान्य व्यक्ति पठाउँदा पनि त राजसभालाई त ठिकै होला त, भोलिको लागि च्याखे दाउ थाप्दा हुँदैन र?
मिसन 84 भनेर मिसन 84लाई मात्रै हेर्न थाल्यौँ भने हामी गयौँ, बुझ्नुभयो कि मिसन 84को तयारी आजबाट गर्नुपर्छ, अनि मात्रै मिसन 84 पुरा हुन्छ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो जति महिना भयो भने उसले त्यो छोटो अवधिमा पनि राम्रो काम देखाउन सक्यो भने उहाँ झन् छिटो लोकप्रिय हुन्छ र साँच्चीकै हो भन्ने हुन्छ। सबभन्दा ठुलो कुरो के हो भने राजनीतिक दलका मान्छेहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनौँ जसलाई पनि आफ्नो नीति र सिद्धान्तमा अडिग रहनु पऱ्यो क्या, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो क्या, अनि मात्रै छिटो लोकप्रिय हुन्छ। हेर्नुहोस्, भ्रष्ट रहित सुशासन बन्न देशमा चल्न पऱ्यो क्या, सुशासनै आएन हेर्नुहोस् यहाँ त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मैले चाहिँ के भन्छु भने जो उठाउँदा हुन्छ, तर अलिकति मलाई लाग्ने व्यक्तिगत कुरा चाहिँ र अब यो चाहिँ काङ्ग्रेस एमाले त्यहाँ त भन्छ नि विद्या के अरे चाहिँ मोहन भण्डारी मदन भण्डारी गऱ्यो, त्यहाँ चाहिँ विद्या चाहिँ देवी उठाइदियो, अर्को चाहिँ रविन्द्र अधिकारी उठ्यो, त्यहाँ विद्या चाहिँ अधिकारी उठाइदियो होइन। यस्तै गरेर त्यो गर्न राम्रो होइन, हामी यो त पुरानै पार्टीको चाहिँ परम्परा जान्छ क्या।
यो हिजो मात्र एकजना राजसभाका नेताले प्रमोदजीले भन्नुभएको थियो कि अब कुनै पनि शक्ति अर्थात् नयाँ व्यक्तिलाई स्वागत गर्न सकिन्छ भन्दै गर्दाखेरि एमालेबाट साधारण सदस्य समेत नरहने गरी निष्कासित हुने तयारीमा रहेका विद्यादेवी भण्डारीलाई राजसभाले अँगाल्न खोजेको त्यो संकेत हो।
अब यस्तो छ, आएर त्यो जो कोही पनि मान्छे पार्टीमा नयाँ पार्टीमा म जोडिन्छु, पुरानो पार्टीले काम गर्दैन भन्न त स्वाभाविकै भइहाल्यो। हेर्नुहोस् त, पुरानो पार्टीको सांसद भएर म चाहिँ त्यहाँ आउनु नहुने भन्ने चाहिँ हुन्न, तर आइसकेपछि त्यहाँ चाहिँ विचारसहित सबै चिज परिवर्तन गरेर आउन सक्नु पऱ्यो क्या। अब साँच्चीकै राष्ट्र बनाउनु पर्छ है, अब यसरी हुँदैन। हामीले चाहिँ कति वर्ष खेर पाल्यो भने त 2052 सालदेखि अहिले 82 सालसम्म त लगभग हेर्दा त 30 वर्ष त हामीले खेर फाल्यौँ नि। त्यस 30 वर्षमा त देश त कायापलट हुन सक्थ्यो नि। आज राजनीतिक दलकै कारणले हो नि यो अवस्था भइरहेको। त्यस कारणले गर्दाखेरि नयाँ मान्छे पुरानै मान्छे जो भने विचार शैली सहित परिवर्तन गरेर आउन सक्नुपर्छ।
तर यो तपाईँहरूले जसरी राजनीतिक दललाई अर्थात् देशका सक्षम नेता भनेर चिनेका व्यक्तिहरूलाई आरोप लगाउँदै गर्दा तपाईँहरूको हातमा, हामीहरूको हातमा, जनताको हातमा पटक पटक कसलाई जिताउने भनेर समय त आएको थियो नि, त्यति बेला त हामी पनि चुकेका हौँ नि, फेरि त्यो त स्वीकार्नु पर्ने होला नि।
यो त स्वाभाविक हो तपाईँले भनेको। जनताहरू अहिले एकदमै बुझ्ने भइसके। यो एक निर्वाचन अगाडिसम्म होइन जनताहरू के हो के हो भन्नेमा भइसकेका थिए, तर आम जनताहरू अहिले चाहिँ के बुझाइमा छ भने यो राजनीतिक पार्टीहरूले मात्रै हुँदो रहेछ है, अब व्यक्तिहरूमा चाहिँ पार्टी सबै खराब भयो भन्ने बुझिसके कि। अब हेर्नुहोस् है, एमालेको त खराब थियो त टाउकोदेखि नै केपी ओलीदेखि नै खराब हो होइन, यो त प्रमाणित भइसक्यो। हेर्नुहोस् यहाँ उप प्रधानमन्त्री आफू छ, कसै कहिल्यै कारवाही गर्दैन। हेर्नुहोस् त्यहाँ यही मन्त्रीमा कतिचोटि घुस मागेको देखियो, तपाईँको न्युजमा यत्रो आइराखेको छ होइन भन्नु न। गोकुल बास्कोला त्यस्तो घुसखोरीमा परेशानी सांसदमा छ, निलम्बन गर्न सक्नु पर्थ्यो नि त त्यो पार्टी बनाउने भन्दा। त्यस कारणले गर्दाखेरि यो छैन। काङ्ग्रेसमा त्यस्तै देख्नु भएको छ तपाईँले। अहिले चाहिँ ऊर्जा मन्त्रीको पारा हेर्नुहोस् न, होइन उहाँ पनि त्यस्तै छन्। अहिले चाहिँ तपाईँ देशमा लोड सेडिङ भएको छैन, 5 मिनट बत्ती जानु भनेको राष्ट्रलाई कति खराब हो, काटा लाग्नु हो। कुलमानको पालामा नाफा भएको छैन, कसले भने भएको छैन मलाई यस्तो
त्यो त वर्तमानको कार्यकारी जो प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँले भन्नुभएको फेक डाटा सार्वजनिक गरियो, भ्रम छरियो, कल कारखानालाई बत्ती नदिएर चाहिँ कुलमान घिसिङको पालामा जनतालाई दियो भन्ने पनि त लागेको हो नि त आरोप।
होइन होइन होइन। यस्तो गर्दा यो फटा सरकारले फटा कुरो बोलेको हो, यसमा ढुक्क हुनुहोस्। कुलमान घिसिङले के त्यहाँ बढी भएको पैसा घर लगाएर त राज्यलाई दियो होला नि त, होइन? त्यत्रो निकाय छैन। त्यत्रो चाहिँ ओडामा बसेको मान्छेले, एउटा कार्यकारी निर्देशक भएर बसेको मान्छेले तपाईँ झुट बोल्न सक्छ? तर यो सरकारले चाहिँ झुट बोल्छ। केपी ओलीले त पटक पटक झुट बोल्छ, यसको नामै उखान टुकेर झुट्टा राज्य हो हेर्नुहोस् उसको, अरू केही छैन।
होइन, तपाईँ जस्तो सम्मानीय व्यक्ति, असल अलिकति समाजमा केही परिचय बनाइसकेको व्यक्तिले प्रधानमन्त्रीलाई यस्तो आरोप लगाउँदै गर्दा त तपाईँमाथि पनि प्रश्न उठ्न सक्ला नि।
प्रश्न मैले भनेर प्रश्न लिन तयार छु। अनि प्रधानमन्त्रीले म तपाईँको घर घरमा ग्यास पुर्याइदिन्छु, ग्यासको सिलिन्डर बोक्ने दिन गए, त्यो झुट होइन।
काम भइरहेको छ,
अनि त्यहाँ मोनोरेल चाहिँ तपाईँको होइन, 2 वर्षभित्र मोनोरेल आउँछ, त्यो झुट होइन।
होइन, काम त भइरहेको छ, रेलको त अफिसै खडा भइसक्यो त।
अन्त अफिसले हुन्छ, अफिस त खडा पनि गरिदिन्छ नि, यो हुँदैन। यो जनताको 2 वर्षमा तपाईँसँग क्लिप होला, 2 वर्षमा ग्यासको सिलिन्डर बोक्ने दिन गयो भने उसले 72मा भने जस्तो लाग्छ मलाई। आज कति भयो? 10 वर्ष लाग्यो होइन। पानी जहाज नेपालको झन्डा बाह्र हालेर यस्तो गफाडी पनि हुन्छ यार। देशको प्रधानमन्त्री भने त थोरै बोल्ने, जे हो त्यो बोल्ने, त्यस्तो खालको मान्छे हुन पऱ्यो नि।
भनेपछि देशका
अनि उसले फटा बोलिरहेको छ, मैले उसले फटा बोल्यो भनेर फटा भन्दाखेरि मलाई के कुरा हुन्छ भन्नुहोस् न।
तपाईँको भाषामा सिधा सिधी भन्दाखेरि देशका प्रधानमन्त्रीसँग भिजन भएन।
भिजन भएन, यो उखान टुक्का मात्रै भयो, जनतालाई दिने गफ मात्रै भयो, गफै मात्रै भयो।
तर हिजो चुच्चे नक्सा छाप्दा भारतले नाकाबन्दी लगाउँदा त त्यही वर्तमानका जो हुनुहुन्छ प्रधानमन्त्री उहाँ नै लोकप्रिय हुनुभएको, उहाँलाई नै तपाईँले शिरमा राख्नुभएको त हो नि फेरि।
यस्तो एउटा त्यो चुच्चे नक्सा चाहिँ तपाईँको उहाँको एउटा बालहट हो, अर्को केसले गर्दाखेरि त्यो चुच्चे नक्सा आइराखेको छ हेर्नुहोस् यहाँ, बुझ्नु नि त्यो आफू थोत्रो लोकप्रियता कमाउनको लागि त्यो गरिराखेको हो। अनि हामीले मित्र राष्ट्रसँग समन्वय राम्रो समुद्र बनाउने कि न्यु खोजेर जाने, एउटा छिमेकी राष्ट्रसँग त जहाँ कि तपाईँको सीमा चाहिँ खुल्ला सीमा भएको देशसँग भन्नुहोस् न।
सम्बन्ध बिग्रिन्छ भनेर छिमेकीसँग चाहिँ जे भने पनि स्वीकार्नु पर्ने हो त।
नो नो होइन होइन, त्यो होइन। हामीले त के छ भने यसको किन नभए त उसले गर्नु पऱ्यो, त्यसो भए त खै त छानबिन त गर्नु पऱ्यो, न्यायसँग राख्नु पऱ्यो, परराष्ट्र मन्त्रालयबाट भन्नु पऱ्यो, हामीलाई थाहा छैन यिनी कसरी नपसार पर्छ भनेर। कुन बेलाको कुरो थियो? यही एउटा श्रम गर्ने बेलामा कुरो थियो। हेर्नुहोस् यहाँ नेपालको कानुन श्रम ऐनले के भन्छ? नेपालको श्रम ऐनले के भन्छ भने विदेशी नागरिक काम गर्छ भने त्यो नेपाली नागरिक गर्न नसक्ने काम छ भने मात्रै तपाईँको विदेशी नागरिक काम लगाउनु पाउँछ भनेर बुझ्नु। यो के सरकारको पालामा त्यहाँ जस्तो ट्रिब्युनलले त्यहाँ छानबिन गर्दाखेरि त भारतीय नागरिक फेला पारेर उताबाट एउटा चाहिँ परराष्ट्र मन्त्री बन्द गर्थ्यो, सकियो हेर्नुहोस् काम त त्यही हो त उसले। त्यस कारणले गर्दाखेरि मैले भन्न आँटेँ जे गर्यो त्यसलाई सहने भने होइन, आफ्नो सीमा साथहरू कसरी टुङ्ग्याउने हो त्यो अन्तर्राष्ट्रिय जगतमा गएर गर्नु पऱ्यो नि, त्यो कुरा हो नि।
हो,
उसा सामान्य कुरामा न्यु खोजेर हुँदैन, एकदम गतिलो ढङ्गले एउटा विधिपूर्वक कुराले पुर्याएर आफ्नो सीमा साथहरू छुट्याउनुपर्छ।
तर यस्तो कुरालाई त सरकार लामो समय टिकिरह्यो भने उहाँहरूको प्रतिफल के हो भन्ने कुरा पनि हामीले हेर्न सकिन्छ होला। एउटा सरकारले 3 महिना 6 महिना 1 वर्ष टिकाउँदैमा ती सम्पूर्ण परिफल ती कुराहरूको फल अहिले नै खोजिहाल्नु त हामीले अलि हतार गऱ्यौँ कि?
यही चिज हाम्रो विडम्बना छ क्या। अब सुन्नुहोस् न, अहिले काङ्ग्रेस एमालेको सरकार छ, सबैभन्दा ठुला दलका, भोलि के गर्छन् भने उनी सरकारबाट बाहिर निस्केपछि हामीलाई काङ्ग्रेसले गरेर दिएन भने एमाले भन्छ। न्युज तपाईँले नै छाप्यो, उनीहरूले बोले तपाईँले जस्तो त्यस्तै प्रकाशित गर्यो त्यो भन्छ भने उसले काङ्ग्रेसले के भन्छ नि एमाले गर्दैन भन्छ।
रेडिमेड जवाब।
रेडिमेड जवाफ हो यो। एमाले त हुँदै हुँदैन त कहीँ हुन्छ तपाईँको भनेर यसरी यिनीहरू जम्मै के त भन्दा गफै गफ हो। अहिले तपाईँको प्रचण्डकै कुरा गर्नुहुन्छ भने गफ यति चाहिँ नतमस्तक भएको छ काङ्ग्रेस एमाले छ।
साँच्चीकै यिनीहरू त भ्रष्टाचारी हो नि त, यिनीहरू त जान्छन् जान्छन्। हेर्नुहोस् तपाईँको, मैले भने बालकोटको दरबार कहाँबाट बनिएको छ क्वेसन गर्नुहोस् न प्रधानमन्त्रीलाई। अनि गयो त्यो एउटा त्यस फुच्चे फाच्चे एउटा मै हुँ भनेर एउटा बोल्न नजान्ने एउटा एमालेको नेता छ होइन, मेरो चाहिँ भत्ता आउँछ अरे, श्रीमतीको जागिर आउँछ अरे, अनि गाडी, त्यस्तो गफार लगाएर हुन्छ देशमा।
होइन, प्रधानमन्त्रीको त्यो जुन बङ्गलाको कुरा गर्नुभयो, 90-95 हजार तलब खानुहुन्छ, एक्स्ट्रा भत्ता हुन्छ, हरेक कुराले त त्यो कुराहरू जोड्न त गाह्रो छैन नि अहिलेको परिस्थितिमा।
हजुर, महिनाको 1 लाख रुपियाँ 1.5 लाख कमाएर त्यत्रो बङ्गला बन्छ, कति वर्षको कमाइ चाहिन्छ भन्नुहोस् न। यिनका पुर्खेली सम्पत्तिको त्यो दिनकै बाउले बोलेको थियो नि, त्यो फटा थियो है यो, अहिले तपाईँले सुन्नु भएको छैन। त्यसले गर्दाखेरि फटा यिनीहरू स्योर जाने हो कि उसले अस्ति के बोलेको थाहा छ के फेरि राजनीति गर्ने मान्छे कुनै पनि बेला जेल जान सक्छ।
म बाहेक।
अनि मलाई राखेको क्या उसले, यो आफूले राखिरहेको छ। राजनीति गर्ने मान्छे कुनै पनि जेल जान सक्छ, तसर्थ यसलाई अवस्था दिनुहुन्न भनेको छ क्या बुझ्नु।
भनेपछि स्वीकारिसक्नु।
उसले स्वीकारिसक्यो अब हामी जेलमा पर्छौँ भनेर।